एकपटक सन्त फरीद राजा अकबरको दरबारमा पुगे। राजा अकबर भगवानसँग प्रार्थना गरिरहेका थिए। उनले झ्यालबाट देखे अकबर राजा भगवानसँग शक्तिशाली सेना, धन र विजय मागिरहेका थिए। यो देखेपछि सन्त फरीद त्यहाँबाट केही नबोली बाहिरिए। केही समयपछि राजा अकबरले सन्त फरीद आएको तर केही पनि नभनिकन त्यहाँबाट फर्किएको कुरा थाहा पाएपछि सन्त फरीद कहाँ गएर राजा अकबरले सोधे, तपाईँलाई के चाहिएको थियो? त्यसपछि सन्त फरीदले मुस्कुराउँदै जवाफ दिए, म तपाईँसँग केही माग्न आएको थिएँ, तर मैले देखेँ स्वयं तपाईँ भगवानसँग मागिराख्नु भएको थियो। त्यसपछि मैले सोचेँ, म किन तपाईँसँग माग्नु, सिधै भगवानसँग किन नमाग्नु? भगवद्गीता अध्याय 4 श्लोक 12 मा श्रीकृष्ण भगवानले भन्नुभएको छ, काङ्क्षन्त कर्मणां सिद्ध्यै यजन्त इह देवताः क्षिप्रं हि मानुषे लोके सिद्धिर्भवति कर्मजा। अर्थात् यो भौतिक संसारमा सकाम कर्मको पूर्णता वा भोग गर्न चाहनेले देवी देवताहरूको पूजा गर्दछन् र निश्चय नै यस श्लोकमा मानिसलाई उसका सकाम कर्मले सफलता तुरुन्तै प्राप्त हुन्छ। मानिसले विभिन्न इच्छा पूर्तिका लागि विभिन्न देवी देवताहरूको पूजा गर्दछन्। धन चाहनेले लक्ष्मीको, विद्या चाहनेले सरस्वतीको, शक्ति चाहनेले दुर्गाको आदि इत्यादि। तर यी सबै शक्ति परमात्माबाटै आएका हुन्। देवी देवताहरू पनि परमात्माको इच्छा अनुसार नै कार्य गर्दछन्। त्यसैले सन्त फरीदको कथामा जस्तै हामीले पनि सिधै भगवानसँग नाता किन नजोड्ने? यस श्लोकमा देवी देवता र परमात्मा बीचको भिन्नताको संकेत पनि पाइन्छ। हामीले पूजा गर्ने देवी देवताहरू धेरै हुन सक्छन्, तर परमात्मा केवल एक हुनुहुन्छ र उहाँ सर्वश्रेष्ठ हुनुहुन्छ। मेरो गीता यात्रामा जोडिनु भएकोमा धन्यवाद। अर्को श्लोक अर्को भिडियोमा।